नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र कार्यक्रममा यहाँहरूका प्रतिक्रियालाई विशेष स्थान दिने प्रयास हाम्रो छ। विशेषतः पछिल्लो समय कोरोना महामारीको तेस्रो लहरको रूपमा देखिएको ओमिक्रोन भाइरस यतिखेर चाहिँ दक्षिण अफ्रिका हुँदै चाहिँ नेपालसम्म पुगिसकेको छ। नेपालमा पनि ओमिक्रोन यो जुन भेरिएन्ट छ, यो भाइरसको पनि जुन एक किसिमको सङ्क्रमणले चाहिँ तीव्रता लिइरहँदा सरकारले विशेष गरी सिसिएमसीको बैठकले चाहिँ अब विद्यालय क्षेत्र, कलेज क्षेत्र जहाँ चाहिँ अत्यन्तै भिडभाड हुन्छ ती क्षेत्रलाई चाहिँ माघ 15 गतेसम्म भोलिबाट बन्द गर्ने निर्णय गरेको छ र अत्यन्तै रिस्कमा हामी पनि छौँ। कोरोना महामारीको यो तेस्रो कहरबाट पनि हामी अछुतो रहन सकेनौँ र हाम्रो खुला सिमानाका क्षेत्रका कारणले गर्दा पनि हामीलाई धेरै कठिन भयो। भारतमा चाहिँ यो रफ्तार अत्यन्तै तीव्र गतिमा छ र त्यसको प्रभाव नेपालमा पनि बढ्दै गरेको छ। यो ग्राफ हेर्ने हो भने हाई रेन्जमा जाँदैछ र अब सरकारले विशेष गरी काठमाडौँ भ्यालीमा पनि सिडिओहरू जो यहाँको चाहिँ विशेष एउटा 3 जिल्लाको चाहिँ सिडिओहरूको एक किसिमको टोली छ या उहाँहरूको एउटा समिति छ, त्यसले अब कस्तो निर्णय लिन्छ त्यो भने हेर्न बाँकी छ। किनभने लकडाउनको पनि यतिखेर हल्लाहरू चल्न थालेको छ। सरकारले तत्काल चाहिँ लकडाउन नगर्ने परिस्थिति आउन सक्यो भने सम्भावित क्षेत्रहरूलाई मध्यनजर गर्दै लकडाउन गर्न सक्छ या सर्ट लकडाउनहरू गर्न सक्छ, अर्थात् साँझ बिहान यो टाइमहरू कसरी चाहिँ मिलाउँछ, यी विभिन्न विषयहरू छन्। वास्तवमै हामी आफ्नो सुरक्षा गर्नुपर्नेछ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्नेछ र यो बेला चाहिँ आफ्नो जीवनभन्दा ठुलो कुरो के हुन सक्छ र तसर्थ चाहिँ यो तेस्रो भेरिएन्ट जुन ओमिक्रोन छ यो अत्यन्तै तीव्र गतिमा फैलिन्छ, तर यसको मृत्युदर भने विगतभन्दा अलिकति कम चाहिँ छ। तर हामी चाहिँ त्यति केयरलेस चाहिँ गर्नु हुँदैन, किनभने दुश्मन जति पनि कमजोर भए पनि त्यो कमजोर दुश्मनलाई पनि भनौँ न एक किसिमको चाहिँ हामीले त्यसलाई चाहिँ कमजोर आँक्न चाहिँ हुँदैन। तसर्थ चाहिँ यो परिस्थिति छ यतिखेर कोरोना महामारीको तेस्रो भेरिएन्टको रूपमा आएको। यो विषयमा अब तपाईँहरूको विषयमा आगामी दिनमा पनि कुराकानी गरौँला, यसको कस्तो छ तयारी, किन सरकारले चाहिँ अझै तयारी गर्न सकिरहेको छैन भन्ने विषयमा कुराकानी गरौँला। तर खास गरी यतिखेर चाहिँ राजनीति विषयवस्तु नै आजको विषयमा हामी कुराकानी गर्दैछौँ। विशेषतः पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलको नेता एमालेको अध्यक्ष केपी शर्मा ओलीको बीचमा झन्डै 4 महिनापछि मात्रै 1-to-1 वार्ता भएको छ, अर्थात् उहाँहरूको बिचमा हिजो मात्रै बालकोट पुग्नु पर्यो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उहाँको निवास बालकोट पुग्नुपर्ने परिस्थिति बन्यो, कारण संसदको अवरोधलाई हटाउन र त्यसै गरी एमसिसीलाई पास गर्ने दुईटा विषयमा चाहिँ छलफल भएको भन्ने कुराहरू आएको छ। अब एमसिसी पास गर्ने एमालेको दाउपेच के छ, गठबन्धन रहला या नरहला? यस्तो परिस्थितिमा यदि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीलाई अगाडि बढाउन खोज्नुभयो भने एमाले तयार छ, तर एमाले भित्र ठुलो समूह भने एमसिसीको विपक्षमा जान देखिने हुँदा पनि यो विषयमा चाहिँ एमालेको अध्यक्ष केपी शर्मा ओली सतर्क हुनुहुन्छ, किनभने पार्टी फुट्न पनि सक्छ। यो विषयहरू छन्। विशेष गरी यो अब साँच्चीकै एमसिसी पास गर्नका निम्ति देउवा यति धेरै लालायित हुनुभएको छ कि एमसिसी यो देशको विकासको निम्ति छ भनेर उहाँले भनिरहँदा अब यो भेटवार्तापछि सत्ता समीकरण पनि एउटा यो जुन अहिलेको गठबन्धन छ यसमा पनि दरार आउने सम्भावना हो या यो रहन्छ या रहँदैन, यी यावत विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। रिपोर्टपछि थप यस विषयमा तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र ओली बीचको भेटवार्तापछि अब राजनीति कसरी अगाडि बढ्छ, देशको ध्रुवीकरण के होला, यो पछिल्लो समय देखिएको गठबन्धन टुट्ने सम्भावना छ या छैन, किनभने ओलीको चाहना काँग्रेस र एमालेको सरकार बनोस् भन्ने छ र चाँडै देशलाई चुनावमा लग्ने यो दाउपेच, यो रणनीतिमा चाहिँ कति सफल हुनुहोला ओली, ओलीको चाहना के छ, यस विषयमा रहेर आज तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
गत भदौ 23 देखि संसदमा जारी गतिरोध अन्त्य र एमसिसी अनुमोदनको विषयमा मात्रै केन्द्रित भएर प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको एक्ला एक्लै वार्ता सकियो कि राजनैतिक कोर्स करेक्सनकै तहमा पुग्यो? शनिबारदेखि केही प्रश्नहरू राजनैतिक वृत्तमा उब्जिएको छ, किनकि झन्डै 4 महिनादेखि चिडिएको प्रतिपक्षलाई फकाउन कुनै कसरत नगरेको सत्तापक्ष एमाले अध्यक्ष ओलीकै दैलोमा पुगेर संवादको सुरुवात गरेको छ। यसले केवल औपचारिकता मात्रै नभएर नयाँ राजनैतिक घटना परिघटित हुने संकेत समेत गरेको छ। फलत देउवा र ओली बीचको भेटवार्ताका विषय जति सतहमा आएका छन् त्योभन्दा धेरै अन्तर्यमा उनीहरूको उठबस छ भन्ने अटकल छ।
संसद गतिरोध त अन्त्य हुनै पर्यो। ओलीजीले पनि संसद गतिरोध अन्त्य गर्नु नै हुन्छ होला, गर्नु नै पर्छ, किनभने त्यो अनडेमोक्रेटिक कुरा गरेर सधैँभरि चल्दैन। फेरि अर्को चुनाव आयो भने आफ्नो कुरा मिलेन भने फेरि विरोधका विरोध गरेर हुँदैन।
संसदको अवरोध हटाउन र एमसीसी सम्झौता संसदबाट पारित गर्न त एमाले अध्यक्ष ओलीको कुनै विमति नै छैन, किनकि एमसीसी यसअघि नै ओलीले पास गर्न चाहेकै विषय हो भने संसद अवरोध आफ्ना माग सम्बोधनको अस्त्र हो। यसैलाई हतियार बनाएर ओली गठबन्धन भत्काउनेदेखि सत्ता साझेदारीसम्मको मार्ग तयार पारिरहेका छन्। एमाले अध्यक्ष ओली निकट स्रोतका अनुसार प्रधानमन्त्री देउबासँगको वार्तामा ओलीले समीकरण फेरबदलको कुरालाई मुख्य प्रस्तावका रूपमा अघि बढाएका थिए। राष्ट्रिय सभा निर्वाचनपछि सत्ता समीकरण फेरबदल गर्दै एमाले र काँग्रेस सहित केही साना दलको सहभागितामा सरकार बनाउने, देउबालाई प्रधानमन्त्रीकै रूपमा निरन्तरता दिएर काँग्रेसलाई 11 मन्त्रालय दिने, एमाले 8 मन्त्रालय लिने र बाँकी मन्त्रालयमा सहायक दललाई समेट्ने ओलीको प्रस्ताव थियो। यसो गर्दा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई राजनैतिक खेलबाटै पत्ता साफ पार्न सकिने ओलीको दृढ विश्वास देखिन्छ। तर बाँकी प्रधानमन्त्री देउबाकै हातमा रहेको एमाले नेताहरू बताउँछन्।
वार्ताको ढोका चाहिँ हामीले खुल्ला गरेर हामी सहमतिका साथ अगाडि जान्छौँ भन्ने कुरामा हामीले त हाम्रो हातमा अगाडि बढायौँ त। प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले हाम्रो अध्यक्षले सम्माननीय प्रधानमन्त्रीसँग हाम्रा मुद्दाहरू यी हुन्, त्यसमा तपाईँको सरकारको सत्तारूढ दलको नेपाली कङ्ग्रेसको सभापतिको मुलुकको प्रधानमन्त्रीको हिसाबले तपाईँको आफ्नो चाहिँ त्यसमा के प्रतिक्रिया छ, तपाईँको स्ट्यान्ड के हो हाम्रा मुद्दाहरूका सन्दर्भमा भनेर हाम्रो अध्यक्षले खुलेर प्रधानमन्त्रीसँग आफ्नो दलका स्ट्यान्डहरू राख्नु भएको पहिलो कुरा त यो हो नि त।
साङ्गठनिक आधार कमजोर र विभाजनको मार खेपेका दुई दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सत्ताकै आडमा चुनावमा गएर जनाधार तयार गर्ने अनि सत्ताको स्वाद लिइरहने दाउमा छन्। तर एमाले चाहिँ त्यस्तो रणनीति भत्काउने दाउमा छ। यसै कारण ओली एमाले र कङ्ग्रेसको समीकरण सहित सरकार बनाउने र लगत्तै संसदीय चुनाव घोषणा गर्ने चाहनामा लिप्त रहेको विज्ञहरूको बुझाइ छ। यसो गरे एमसीसी पास गर्न कुनै समस्या नपर्ने आश्वासन समेत देउबालाई दिएका छन्।
सम्भावनाहरू हुन्छन् र सम्भावनाहरूलाई यथार्थ रूप दिनको निम्ति समय पर्खिनुपर्ने हुन्छ।
अबको राजनैतिक खेलमा स्वदेशी खेलाडी मात्रै होइन, बाह्य चलखेल पनि सक्रिय हुने आकलन कतिपयको छ। समीकरण फेरबदल भए पनि चुनाव घोषणा गर्न दिने र राष्ट्रिय मुद्दामा किचलो मचाएर चुनावमा भाँजो हालिरहने नीति विदेशीको हुन सक्छ। यसबाहेक ओली र देउबाको तयारीमा सभामुख समेत निर्णायक अवरोधक बन्न सक्नेछन्। ओलीसँग मिलेर एमसीसी पारित गर्न देउबा अघि बढे सभामुखले रोक्न सक्ने आधार छ, जुन खेल पुनः शक्तिको दुरुपयोगमा टुङ्गिन सक्छ। तर एमसीसीकै कार्ड फ्यालेर देउबालाई नयाँ सभामुख ल्याउन बाध्य पार्ने ओलीको अर्को तयारी हो कि, त्यो संशय पनि पारिलो बनेर उदाएको छ।
आदरणीय दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूले हेर्नुभयो। संवाद हुनुपर्छ, सहमति हुनुपर्छ, सहकार्य हुनुपर्छ। त्यसमा पनि विशेष गरी संसदीय दलहरू जो जो छन् संसदमा रहेका ती दलहरूको बिचमा चाहिँ सहमति हुनुपर्छ र एकले अर्कोलाई निषेध गर्नु हुँदैन। त्यसमा पनि संसदको सबैभन्दा ठुलो दल आफ्नै घर झगडाको कारणले गर्दा प्रतिपक्षमा पुग्नु पर्यो। विडम्बना एमालेलाई यो छटपटाहट पनि छ, एकातिर सत्ता गुमाउनु परेको छ, अर्कोतिर चाहिँ पार्टी फुटको यो सङ्घारमा पुग्यो र फुट्यो र पार्टी विभाजित पनि बन्यो। र यस्तो परिस्थितिबाट अहिलेका तत्कालका लागि एमालेलाई चुनाव चाहिएको छ, किनभने चुनावमा जाँदा माधव कुमार नेपालको पार्टी भर्खरै बामे सरिरहेको जस्तो देखिन्छ त अर्कोतिर चाहिँ माओवादी केन्द्रलाई पनि हम्मे हम्मे पर्ने देखिन्छ। यदि गठबन्धनमा गएन भने तत्काललाई चाहिँ गठबन्धन तोड्न सकियो भने एमाले र कङ्ग्रेसको चाहिँ सत्ता समीकरण बन्ने र त्यो समीकरणबाट देश चुनावमा गयो भने एमाले र कङ्ग्रेसका निम्ति भने फाइदा देखिन्छ। तर यदि एमसीसीलाई संसदमा लगेर पास गर्ने दाउपेजमा उहाँहरू पुग्नुभयो भने यसको सबैभन्दा बढी बेनिफिट चाहिँ फेरि माधव नेपाल र प्रचण्डलाई देखिने देख्छ, किनभने जनमत आज एमसीसीको विपक्षमा छ। यति हेक्का रहोस्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हेलो,
नमस्ते।
नमस्ते, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
ल, लामो समयको संवादहीनताको अन्त्य भएको छ। प्रचण्ड खास गरी प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा हिजो बालकोटमै पुग्नुपर्ने परिस्थिति आयो। लब लब एउटा वार्ता भयो, संसद चलाउन र चाहिँ एमसीसी पास गर्ने सवालमा प्रस्ताव राख्नुभयो। अब तपाईँ के भन्नुहुन्छ, यसबाट सत्ता समीकरण फेरबदल होला या के होला, कसरी हेरिरहनु भएको छ तपाईँले?
होइन, यो त यिनीहरू पास गर्न लागेको यो दुई मात्रै छैन, यो पास गर्ने चलखेल हो। जनताले अब भोलि के हालत बनाउँछन् भन्ने यिनीहरूलाई त्यो पिरले गर्दाखेरि हो। यिनीहरू मरी हत्या गरेर पास गर्न लागेका छन्, त्यो भने जस्तो बहुमत नआउने ऊ भएकाले हो। अब 3-4 जना त्यो भित्र छन् होइन, तपाईँको देवगुरु लीलामुनि पोखरेल, देवगुरुङ, तपाईँको चाहिँ अनि हाम्रो भीम रावलले गर्दा त्यो अलिकति उ भइरहेको छ। यिनीहरू जुनसुकै हालतमा पनि यो पास गर्छन्। किन गर्छन् भन्दा तपाईँको चुनाव आउँदैछ, चुनावमा मासु भात खुवाउनु पर्यो, भोट किन्नु पर्यो, जनतालाई बेकुफ बनाउनु पर्यो। यो कुरा दुई मतै छैन। यिनीहरूले यसमा मरिहत्ते लागेका छन्। तपाईँ यो लोकप्रिय रेडियो मार्फतमा आज के भन्छु भने यो अहिले तपाईँको यो कोरोनाको नाम गरेर यहाँ चाहिँ दुनियाँ दिवाना गरेर यिनीहरूले चाहिँ अब स्कुलहरू बन्द गर्ने के के भन्दैछन् नि, यो चलखेल हो।
टेलिभिजन रेडियो होइन, टेलिभिजन।
यो टोटली अब चाहिँ यो एनजिओ आइएनजिओको पनि चलखेल, विदेशीको यो हस्तक्षेप, नाङ्गो हस्तक्षेप छ। तपाईँको अब लिपुमा चाहिँ मोदीले चाहिँ बाटो खनेर उहाँ चाहिँ लान्छु भनेर भनेको छ। यिनीहरू बोलेका छन् त, एक शब्द बोलेका छैनन्। बाटो खनिरहेको छ उसले हाम्रो नेपालबाट। अनि अब यहाँ हेर्नु तपाईँको अब यसमा चाहिँ अब दरबारको जग्गा पनि यिनीहरूले हडपेका छन्, त्यहाँ चाहिँ अब इन्डियाकै हात छ भन्ने पनि आउँदैछ। अब त्यो सत्य तथ्य आउला भोलि। त्यसले गर्दाखेरि यी राष्ट्रघाती हुन्। प्रत्येक नेपालीले राष्ट्रघातीलाई नो भोट गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ। संसारभरि भएका युवाले युवा जनशक्ति, युवा वर्ग ल्याउनु पर्यो। युवा पनि ती राष्ट्रघातीलाई चाहिँ होइन है, सही व्यक्ति, राष्ट्रप्रति र जनताप्रति वफादार हुने व्यक्ति, राम्रो व्यक्तिलाई छान्नु पर्यो। कोही पनि मासु भातमा नबिकु, राष्ट्र राष्ट्रियतालाई चाहिँ शिरमा राखौँ। राष्ट्र राष्ट्रियताभन्दा ठुलो केही छैन, यसलाई बचाउँ। हामी भोलि शरणार्थीका रूपमा नजाउँ। यो शरणार्थी हुनबाट जोगिनका लागि बेलैमा ध्यान दिउँ। तपाईँ जति पैसा दिन्छन् खानुहोस्, त्यो हाम्रै पैसा, राष्ट्रकै पैसा हो, हामीले कर तिरेको पैसा हो, खानुहोस्। तर भोट चाहिँ सही व्यक्तिलाई हाल्नुहोस्। अब एमाले, काङ्ग्रेस, माओवादीले यो देश चाहिँ बनाउँदैन, यसमा दुई मतै छैन, 100% हो। यिनीहरू राष्ट्रको ढिकुटी लुट्ने हो नि, यिनीहरू पैसा लगेर थन्क्याउने विदेशमा, यहाँ तलमाथि हुने साथ यी चाहिँ 100% भाग्छन्। तपाईँ यो रेकर्ड गरेर पनि राख्नु होला।
होइन नेत्रजी, तपाईँलाई के लाग्छ?
यो सत्य तथ्य आउँछ। मैले बोलेका धेरै कुरा पुगिसकेका पनि छन्।
छोटोमा भन्नुहोस् त। ल छोटोमा भन्नुहोस् त, अब अहिले ओलीको दाउपेच के हुनसक्छ, रणनीति के छ, के देखिरहनु भएको छ तपाईँले?
होइन, उहाँले अब यो रणनीति पास गर्ने, अरूलाई गर्न लाउने अथवा भयो त्यहाँ गाङगुरुङ भयो भने चाहिँ उहाँ मिलेर अरू अब पार्टी फुट्छ, यो माओवादीको पार्टी फुट्छ, त्यो फुटेपछि काङ्ग्रेससँग मिलेर चुनावमा जान्छन्। यिनीहरू सुविधा बाँडी खाने हुन्, त्यो खाने हो, यिनीहरूको चलखेल हो, अरू केही नै होइन। यो पराष्ट्र नेपालले बुझ्नुपर्छ, 3 करोड नेपालले बुझ्नु पर्यो। यिनीहरूका पछि नलागु, राष्ट्र बर्बादमा गइसकेको छ तपाईँको। अहिले हेर्नु हो भने अर्थतन्त्र हेर्नु त डमाडोलको स्थिति छ।
होइन, चारैतिर डामाडोल छ, सबै कुराहरू छ, तर अब सत्ताको दाउपेच त उहाँहरूकै हातमा छ, चाबीताला उहाँहरूकै हातमा छ।
होइन, हामी सचेत हुनु पर्यो।
तपाईँहरूलाई जति विरोध गरे पनि, हामीले जति विरोध गरे पनि
उनीहरूको दाउपेत्ता छ, तर हामी सचेत हुनु पर्यो। बिगार्ने र सपार्ने हाम्रो हातको कुरा हो नि त, हामी सचेत हुनु पर्यो बाबा। मासु र भातमा बिक्नु भएन, 50 रुपियाँ पैसामा बिक्नु भएन, एक गिलास रक्सीमा बिक्नु भएन। भोलि अर्काको दासी भएर बस्ने हो कि राष्ट्र मेरो राष्ट्र भनेर शिर खडा गरेर हिँड्ने हो? अहिलेसम्म त हाम्रो पिता पुर्खाले जोगाइदिएको देश हो नि त।
सही भन्नुभयो यहाँले, धन्यवाद दिन चाहन्छु यहाँलाई, Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नेत्र बस्नेतजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लियौँ। पछिल्लो समय राजनीतिक घटनाहरूमा फेरि के परिस्थिति आउँछ त्यो भने आकलन गर्न त्यति सहज पनि छैन, त्यति अप्ठ्यारो पनि छैन कि सहजै अनुमान पनि लाउन सकिन्छ कि सत्ताको यो अङ्कगणितमा कतिखेर कसको सत्ता कतिखेर कोसँग गठजोड हुन्छ त्यो भने हामी सहजै अनुमान लाउन सकिन्छौँ। यतिखेर कुनै पनि हालतमा केपी शर्मा ओलीको दाउपेच अर्थात् एमालेको दाउपेच देखिएको भनेको गठबन्धन टुटाउने र माधव नेपाल र प्रचण्डलाई पछार्ने, उहाँहरूको इगोले गर्दा आज अब सत्ता गठबन्धन के हुन्छ, किनभने एमसीसी जुन विषय रहेको छ एमसीसीकै कारणले गर्दा अब सत्ता गठबन्धन रहन्छ या रहँदैन। सत्ता गठबन्धन या सत्तारूढ दल यो जो अहिलेको गठबन्धन छ उहाँहरूले एमसीसीलाई एकमतका साथ संसदमा लग्नुभयो र त्यो परिस्थितिमा उहाँहरूको पक्ष या विपक्षमा बहस भयो, छलफल भयो भने त्यो परिस्थिति बेग्लै बन्ला। त्यसपछि त्यसको नतिजा विपक्षमा एमाले जानेछ र एमालेलाई जनताको जनमत रहनेछ, त्यो अनुमान पक्कै पनि अहिलेको सत्ता घटकहरूसँग छ। यस्तो परिस्थितिमा एमसीसीलाई अलमलाउने खेलहरू पनि हुन सक्छ है। सबैले ल्याउने लग्ने भन्ने लास्टमा एमसीसी चाहिँ कसैले पास नगर्ने र एमसीसी फेल हुने र सबै नेताहरू चुनावमा जाने र विदेशीलाई पनि रिझाउन पाइने र स्वदेशीमा पनि आफू पनि राष्ट्रवादी बन्न सक्ने यो अन्तिम विकल्प पनि हुन सक्छ। आज विशेष गरी आजको यो अङ्कमा हामी पछिल्लो समय गतिरोध अन्त्य भएको छ र अब संसदको यो जुन गतिरोध छ यसलाई अन्त्य गर्नका निम्ति प्रधानमन्त्री स्वयं बालकोट पुग्नुभयो, केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभयो। अब नयाँ परिस्थितिक सिर्जना हुने सम्भावना देखिएको छ, किनभने उहाँले प्रस्ताव राख्नुभएको छ दुईटा विषय, संसद चलाउनु पर्ने, संसद चलाउन एमालेको एउटा मात्रै अडान छ कि सभामुखको भूमिकालाई लिएर उहाँहरूले प्रश्न खडा गर्नुभएको छ र यो परिस्थितिमा सभामुख पनि परिवर्तन गर्न सक्ने सहमति हुन सक्छ। भित्री रूपमा हेर्ने हो भने एमाले सभामुख लिने र चाहिँ प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवालाई बनाउने भित्री सहमति पनि हुन सक्छ है। यी यावत विषयहरू अनुमानका विषयहरू हुन्, तर नकार्न सकिँदैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर हजुर नमस्कार हजुर।
ल नमस्ते, यहाँलाई स्वागत छ। अब 4 महिनापछि देउवा र ओलीको 1 to 1 वार्ता भयो, एमसीसी पास गराउने र संसदलाई चलाउने विषयमा छलफल भएको छ। अब के होला त, के लाग्छ तपाईँलाई?
अब यसमा जुन छ नि हजुर कुरो, हेलो,
म सुन्दैछु, बोल्नु न।
यसमा के कुरो छ भनेदेखि हजुरको यो नेपालमा अहिले जति राजनीतिक मोड भइराखेको छ नि, त्यो सोचेको भन्दा विपरीत दिशाको जे कुरो पनि भइराखेको छ अहिले। जति मान्छेले सोच्छ नि हजुर, त्योभन्दा बाहिर वेमा गएर हुन्छ। अब यो हजुरको 4 महिनापछि भेटघाट भने पनि जे भने पनि मेरो विचारमा चाहिँ दुई तिन चारवटा कुरा छ। एउटा त फर्स्ट कुरो के छ भन्नुहुन्छ भनेदेखि एमसिबी पास गर्ने खेल छ। किनभनेदेखि योभन्दा पहिलाको सरकार पनि र अहिलेको पनि दुवैजनाको तालमेल त 2.5 वर्ष मजाले मिलेको हो, कुरा ख्याप ख्याप मिल्थ्यो होइन। एउटा यो सम्भावना बढी छ। अर्को सम्भावना एमसिबी पास गर्ने कोसिस गर्यो भनेदेखि काङ्ग्रेस दुई टुक्रा पनि हुनसक्छ।
तर कङ्ग्रेसभित्र धेरै फरक मत छैन।
त्यो पनि एउटा भारी सम्भावना छ।
कङ्ग्रेसभित्र एमसिसीको पक्षमा, कङ्ग्रेसभित्र एमसिसीको पक्षमा धेरै देखिन्न।
तेस्रो कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो अहिले सभामुखज्यू जुन हुनुहुन्छ नि, हजुरको आवाजै आएन।
मैले बोल्दैछु त, सुन्नु भएन?
हजुर हजुर, जुन सभामुखज्यू हुनुहुन्छ नि उहाँलाई पनि चाहिँ अप्ठ्यारो हुने सम्भावना हुन्छ। किनभनेदेखि दुवैपट्टिको अडान जुन हुन्छ नि हजुर, यो एकदमै अर्कै किसिमको अडान हुन्छ र दुईटा पार्टी त बेपत्तै हुन्छ नेपालमा।
होइन, सभामुख हटाउने, उहाँहरूले सभामुख हटाइदिने, अब सभामुख हटाइदिने, एमालेलाई सभामुख दिने, प्रधानमन्त्रीमा शेरबहादुर देउवा लग्ने, यो पनि सहमति हुन सक्छ, लाग्छ लाग्दैन?
अब जे होस्, अब त्यो त म भन्नु सक्दिनँ। र दुईटा पार्टी यो काङ्ग्रेसको र एमालेको चाहिँ गठबन्धन भयो भने नि हजुर, देशमा दुईटा पार्टी बेपत्ता हुन्छ।
उहाँहरू बेपत्ता हुन्छ, को आउँछ त अनि?
एकदम प्रष्ट छ, इख पनि छ दुईटा पार्टीसँग। यो कुनै न कुनै चाल गरेर दुईटै पार्टी बेपत्ता हुन्छ। अब योभन्दा बढी त क्यालकुलेसन गर्ने अब हाम्रो क्यापेसिटी पनि छैन, हामी त्यति यो विश्लेषक पनि होइन, एउटा अनुमानित मात्रै हजुर।
अहिलेको ओलीको चाहना के हुन सक्छ? होइन, आम नागरिकको हैसियतले हेर्दाखेरि ओलीको चाहना के देखिन्छ? लगातार 4 महिनादेखि संसद अवरोध छ, तपाईँलाई थाहा छ, संसदले काम गर्न सकेको छैन।
होइन, संसद अवरोध कसो गरी छ हजुर? एकातिर अवरोध छ, अर्कोतिर सुई सुई पास पनि त हुँदैछ नि त हजुर।
अध्यादेश मार्फत ल्याएका बिजनेसहरू त पास भएकै छन् होइन?
त्यो नाउँलाई अवरोध हो तर स्वाइँ स्वाइँ त पास भइरहेको छ नि। नहुने कुरो जुन जुन सरकारले आवश्यकता छ त पास त गरिराखेकै छ, नगर्ने त कुरो छैन। त्यसले गर्दाखेरि हाथीलाई देखाउने दाँत एउटा हुन्छ र खाने दाँत एउटा हुन्छ। यसमा 3-4वटा जुन मुद्दा छ नि, यो दुईटा पार्टीलाई त अप्ठ्यारै हुन्छ, धेरै अप्ठ्यारो हुन्छ।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु महतोजी, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ हजुर, हुन्छ।
धनुषाबाट महतोजी हुनुहुन्थ्यो। विशेष गरी राजनीतिक वृत्तमा, राजनीतिक यो एउटा अहिलेको घटनाक्रमहरूमा चाहिँ जुन देखियो राजनीति अहिले यो बजारमा चाहिँ देखिएका विषयहरूलाई कुरा गर्दैछौँ। देउवा र ओलीको बिचमा 1 to 1 वार्ता भएको छ। यो भेटवार्तापछि अब के परिस्थिति आउँछ अनुमान लाउने मात्रै छन्, किनभने यतिखेर प्रचण्ड आइसोलेट हुनुहुन्छ, उहाँलाई कोरोना पोजिटिभ देखिएको छ, माधव नेपाल देश दौडामा हुनुहुन्छ, विभिन्न कार्यक्रममै हुनुहुन्छ। यो गठबन्धन रहन्छ कि रहन्न, किनभने उहाँहरूको 1 to 1 वार्तामा धेरै कुराहरू भएको अनुमान गर्न सकिन्छ। यदि सभामुखलाई हटाउने सम्मको सहमति हुन सक्यो भने एमालेलाई सभामुख दिने र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई कन्टिन्यू गरेर देशलाई चुनावमा लग्न सक्ने पनि हुनसक्छ। अर्कोतिर एमसीसी पास गर्ने दाउपेच हुने र सत्ता गठबन्धन टुटफुट हुने सक्ने पनि देखिन्छ। यी लगायतका विषयहरू धेरै छन्, तर अनुमानका भरहरू मात्रै हुन्। रियालिटी कुरा उहाँहरूको बिचमा जुन संवाद भएको छ, संसदलाई चलाउने र एमसिसीलाई पास गर्न सहयोग गर्नुपर्ने, यो दुईटा मागहरू जुन छ, दुईटा प्रस्ताव जुन आग्रह प्रधानमन्त्रीज्यूले गर्नुभयो शेरबहादुर देउवाजीले, यसबाट चाहिँ एमाले बडो पोजिटिभ देखिएको छ। तर उहाँहरूले सभामुखलाई चाहिँ हटाउनु पर्ने भित्री रणनीति छ। सभामुख अग्निप्रसाद सापकोटाको विदाई हुनुपर्ने र एमालेलाई सभामुख चाहिएको छ। यो परिस्थितिमा यदि मिल्यो भने, दाउपेच मिल्यो भने जे पनि हुनसक्छ। सत्ता गठबन्धन टुटाउने र चाहिँ एमाले र कङ्ग्रेसको सरकार बनाउन सक्ने पनि प्रबल सम्भावना देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो,
हजुर नमस्कार, नमस्कार सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
ल, देउवा र ओलीको बिचमा 1 to 1 वार्ता हिजो भयो, भेटवार्तापछि अब राजनीति कतातिर जान्छ, के लाग्छ तपाईँलाई, के देखिरहनु भएको छ? ओलीको दाउपेच के हुनसक्छ?
अब राजनीतिक देउपा ओली भनेको व्हाइट बढी काण्ड, बुढी गण्डकी, अब यी सबैसँग यिनीहरूको मेलमिलाप छ। अब पहिलेदेखिकै यिनीहरू ठुल्ठुलो रकममा यिनीहरू पछि हटेका छैनन्। अहिले एकछिन अब यो जनताको राष्ट्रको मर्म नबुझेर संसदमा एउटा खेल मैदान जस्तो गराएर जनताको काम गर्ने ठाउँमा अदालत त्यस्तै यिनीहरू लाज सरम पचेका छन्, राष्ट्र र जनताको लागि आएका होइनन्। अब त्यो एमसिसी तपाईँले भने जस्तो यिनीहरूले पास गर्न सक्छन् सभामुखलाई हटाएर। यदि पास भयो भने नेपाली जनताले यिनीहरूलाई अब जस्तो सुकै यहाँ परे पनि यो सत्ताबाट, पार्टीबाट, देशबाट अथवा टुँडी खेलमा ल्याएर नाङ्गेधार पार्नुपर्छ भन्न छु। यो जनताले सोच्न पर्यो, सचेत हुन पर्यो। त्यो एमसिसी पास भने, त्यो एमसिसी भने कम बिक होइन, राष्ट्रको लागि बहुत घातो हो। त्यसको नतिजा धेरै नराम्रो पर्छ नेपाललाई। अब नेपाल पनि राष्ट्र भन्न पाइन्छै पाइँदैन। यो आम नेपाली दाजुभाइ दिदीबहिनीले सोच्ने कुरा, बुझ्ने कुरा हो। यिनीहरूले पास गरेरै छाड्छ जस्तो मैले ठानेको छु। अब यी मान्छे राम्रा मान्छे होइन, राष्ट्र जनताको लागि यिनीहरू आएको होइन। अब यिनीहरू उहाँ सीमामा मोदीले अर्को बाटो बढाउँदैछ, चुपचाप छ, सीमामा हरेक ठाउँमा मिचेकै छ। अब त्यसमाथि पनि एमसिसी त्यो कुन नियतले अमेरिकाले यहाँ सहयोग गर्दैछ, त्यो बुझी बुझी यिनीहरूले कति पैसा त खाइसकेका छ। अब यसलाई चाहिँ नि नेपालीहरूले बुझ्न पर्यो।
तर तुलनात्मक रूपमा हेर्ने भने नि खड्गजी, पौडेलजी,
पढ लेख्या विद्वान अब हाम्रा नेपाली सेनाहरू राष्ट्रको लागि यसलाई बुझ्न पर्यो भन्न चाहन्छु। हजुर नमस्कार।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पौडेलजी हुनुहुन्थ्यो बुढा नीलकण्ठबाट, उहाँको प्रतिक्रियालाई कार्यक्रममा स्थान दियौँ। तपाईँहरूका पनि प्रतिक्रियालाई हामी स्थान दिने प्रयास गरिरहेका छौँ। विशेष त यतिखेर एमसिसीको विषय बडो महत्त्वपूर्ण विषय बनेको छ, यतिखेर राष्ट्रिय बहसको विषय छ, यसले राजनीतिक वृत्त बडो तातेको छ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीको बीचमा भेटवार्ता भएसँगै अब एमसिसी के हुन्छ, किनभने गत सरकार हुँदा प्रधानमन्त्री रहँदा केपी शर्मा ओली एमसिसीलाई लगातार टेबल गर्न खोजिरहनु भएको थियो। टेबल गराउन उहाँले प्रयास गर्दा कृष्णबहादुर महरा जेल जानु पर्यो, अर्थात् उहाँको विषयमा केही विवादहरू भयो, उहाँमाथि मुद्दा मामिला भइसकेपछि अर्को नयाँ आउनुभयो अग्निप्रसाद सापकोटा। अग्निप्रसाद पनि खास गरी यो अहिलेको वर्तमान परिस्थितिमा चाहिँ एमसिसीले अगाडि बढाउन उहाँले अलिकति रोकछेक गरिसकेपछि परिस्थिति त्यति सहज बनेन र उहाँ सभामुखप्रति बडो आक्रामक बन्नुभयो र सभामुखलाई उहाँले विभिन्न किसिमको चाहिँ भनौँ न एक किसिमको परिस्थिति बन्यो कि चिसोपन आयो। र अहिले पनि हेर्यो भने सभामुख बाधक देखिने सम्भावना छ। माओवादी एमसिसीको पक्षमा यथास्थितिमा छैन र अर्को एकीकृत समाजवादी छैन, तर एमाले र कङ्ग्रेस भने यदि मिल्न सके दुईवटा पात्र, प्रधानमन्त्री अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीको बीच जुन उहाँहरूको एउटा केमिस्ट्री देखिएको छ एमसिसीको पक्षमा मिलाएर जाने, लैजाने, पास गर्ने, यो यदि उहाँहरू एक ठाउँमा आउन सक्ने सम्भावना पनि प्रबल छ। त्यो परिस्थितिमा सभामुखलाई हटाउने, नयाँ सभामुख एमालेलाई दिने, प्रधानमन्त्रीमा चाहिँ शेरबहादुर देउवालाई लग्ने र चुनाव देशलाई चाहिँ चुनावतिर लग्न सक्ने पनि परिस्थिति छ है। यो एक किसिमको अनुमानको कुरा मैले गर्दैछु। यसलाई चाहिँ यसरी पनि राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन, यो हावा कुरा भए पनि यसको पछाडि केही दम चाहिँ छ है। फेरि यति चाहिँ याद गर्नुहोला, राजनीति असम्भावनाको खेल, यसमा सम्भावना जतिखेर पनि रहन्छ, जुनसुकै परिस्थितिमा पनि फेरबदल हुन्छ। कसैले सोचेको थियो माओवादी र एमाले मिल्छ, माओवादी पछि बनेको यो नेकपा फुट्छ, कसैले अनुमानै गरेको थिएन, अदालतले फुटाइदिएको भन्ने अहिलेसम्म भन्नुहुन्छ उहाँहरूले। भने यस्तो परिस्थितिमा अनुमान जे पनि हुनसक्छ। प्रचण्डले कङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाउन्छ कसैले सोचेको थियो, तर एकाएक बन्छ परिस्थिति। राजनीतिमा जुनसुकै बेला पनि जस्तो समीकरण पनि बन्न सक्छ, तसर्थ यो सम्भावना नकार्न सकिँदैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हेलो, नमस्ते नमस्कार सर।
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
हजुर, म भक्तपुरबाट जगतमोहन नवाल।
ल जगतजी, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। ओली र देउवाको बिचमा भेटवार्ता भयो, अब के हुन्छ, एमसिसी के होला जस्तो लाग्छ अब?
न्युज एमसिसी पास गर्नुको लागि नै यो लकडाउन गर्न खोजेको हो यिनीहरूलाई होइन।
विद्यालय त भोलिबाट बन्द भइसक्यो, सम्भव लाग्छ केही समयपछि अब परिस्थिति हेरेर चाहिँ अन्य क्षेत्रमा पनि लकडाउन हुन सक्छ।
अब जस्तै अब लकडाउन गर्न सक्छ यिनीहरूलाई के निषेध आज्ञा पनि लगाउन सक्छ, तर चाहिँ नेपाली जनतालाई यो नेताहरूलाई चाहिँ तह लगाउनै पर्छ क्या। जुन हालतमा पनि यो एमसिसी चाहिँ पास गर्न दिनुहुन्न होइन।
कसले लाउने भने तह लाउने कसले, तह लाउने कसले? जनताले यिनैलाई भोट दिएर चाहिँ लार्जेस्ट पार्टी बनाउने अनि चाहिँ अहिले हामीले भनेर हुन्छ।
जनताले तह लगाउने, अब जनताले तह लगाउन सकेन भने अब यिनीहरूले एमसिसी के भएर पास गर्यो भने त जस्तै अब जुन देशमा चाहिँ अमेरिकी सेनाहरू छिरेको छ त्यहाँ चाहिँ त्यहाँको देश तहसनहस भइरहेछ। जस्तै लिबिया भनौँ, इराक भनौँ, अफगानिस्तान भनौँ, भियतनाम भनौँ, कोरिया भनौँ, अफ्रिकी देश भनौँ होइन, सिरिया भयो, जहाँ जहाँ उनीहरू अमेरिकी सेना गएछ त्यहाँ त देश सम्पूर्ण तहसनहस भइरहेछ होइन। अब नेपालमा पनि देख्न खोजेको होइन, नेपालबाट यसलाई चाहिँ इन्डिया र चाइनालाई चाहिँ खतम पार्ने यो पुरै योजना हो कि। अब यो एमसिसी पास गर्न
अब हेरौँ के लाग्छ तपाईँलाई, ओलीको अहिलेको दाउपेच के हुनसक्छ? किनभने संसद पनि उहाँहरूले बन्धक बनाउनु भएको छ, अब अहिले सत्ता गठबन्धन छ, यो गठबन्धन फुटाउने उहाँको पुरै तागत लगाइरहनु भएको छ।
उनको दाउ पेजै त्यो हो कि।
के देख्नुहुन्छ अब गठबन्धन फुटाएर चाहिँ नयाँ समीकरण बन्ला, नयाँ रूपमा चाहिँ अगाडि बन्ला, देश चुनावतिर जाने सक्ने देखिन्छ, एमसिसी पास गर्ने पनि देखिन्छ। के लाग्छ तपाईँलाई ओलीको दाउपेच के हुनसक्छ केपी ओलीको?
अब यिनीहरू यो ठुलो दलका नेताहरूको चाहिँ अब देशप्रति माया छैन होइन, उनीहरूले जे पनि गर्न सकिन्छ।
बोल्नुहोस् बोल्नुहोस्, जे पनि हुनसक्छ त्यसो भए।
जे मैले अस्ति भनिहालेँ नि, कुनै देशलाई चाहिँ खतम पार्नु छ भने त्यहाँको अब सैनिकहरू लिएर नेताहरू अनि न्यायालयहरू होइन, यहाँका गुन्डाहरू चाहिँ उनीहरूले भ्रष्ट गर्छ क्या। यस्तो सञ्जाल छ क्या एउटा company.
हस्, thank you so much Jagatji, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भक्तपुरबाट जगतजी हुनुहुन्थ्यो, उहाँसँग हामीले प्रतिक्रिया लियौँ, तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ। विशेष गरी यतिखेर आजको विषयमा विशेष गरी चाहिँ यतिखेर विभिन्न किसिमका राजनीतिक परिघटना घटनाहरू छन्, यसले जे पनि हुनसक्छ अनुमान लगाइरहेका छौँ हामी। किनभने एकातिर आम जनतालाई एक किसिमको डर त्रास के छ भने कोरोना महामारीको यो तेस्रो भेरिएन्टको रूपमा आएको ओमिक्रोन यो भाइरस जुन छ, यो भेरिएन्टको रूपमा आएको यो भाइरसको विषयलाई लिएर पनि एक किसिमको डर त्रास पैदा भइसकेको छ। किनभने भोलिबाट विद्यालयहरू पूर्ण रूपमा चाहिँ बन्द गर्ने 15 गतेसम्म भनिसकेको छ, माघ 15 गतेसम्म। त्यो बिचमा चाहिँ यदि काठमाडौँ आसपासको क्षेत्र हाई रिस्क रहेका क्षेत्रहरूमा चाहिँ लकडाउन हुनसक्छ, निषेधित क्षेत्र हुनसक्छ, अर्थात् त्यो क्षेत्रमा चाहिँ विभिन्न किसिमका चाहिँ सर्ट लकडाउनहरू अर्थात् केही केही क्राइटेरियाहरू राखेर तिनलाई बन्द गर्ने र सीमित समयमा चाहिँ चलाउन मिल्ने गरेर चाहिँ व्यवसाय चलाउने अन्य विभिन्न धन्दाहरू जे जे छ त्यसलाई गर्न दिने पो हो कि। अब सरकारको हातमा छ यो, उहाँहरूले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ। जनतालाई एक किसिमको यो प्रेसर छ, अब के हुन्छ भन्ने छ। यो विषयमा आगामी दिनमा चर्चा गरौँला, अलिकति परिस्थिति के हुन्छ, भोलि पर्सि सरकारको यो सिसिएमसीको बैठकले केही निर्णय गर्यो भने अनि त्यो विषयमा कुराकानी गरौँला। तर आज हामी देउवा, खास गरी प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा 1-to-1 वार्ता हिजो भयो र हिजो पछिको यो वार्ताले नेपाली राजनीतिक वृत्तमा अब नयाँ कोर्स हुन्छ कि क्या हो, कोर्समा चाहिँ नयाँ फेरबदल आउँछ कि क्या हो, सत्ता समीकरण नयाँ बन्छ कि क्या हो, सभामुख परिवर्तन हुन्छन् कि क्या हो, भनौँ न खास गरी देश चुनावतिर जान्छ कि क्या हो, एमसिसी पास हुन्छ क्या हो भन्ने किसिमका तरङ्गहरू पैदा भएका छन्। यसै विषयमा तपाईँहरूका धारणा लिँदैछौँ। कोही हुनुहुन्छ? हेलो, सम्म लाग्छ उहाँको टेलिफोन होल्डमा गएको छ। हामी तपाईँहरूका प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। विशेष त यो पछिल्लो समय देखिएको राजनीति एक किसिमको अस्थिरता थियो र त्यो बिचबाट चाहिँ यो नेकपा नामधारी, डबल नेकपा नामधारी पार्टी फुट्यो र फुटिसकेसँगै नयाँ सत्ता समीकरण बन्यो, जहाँ चाहिँ पाँच दलीय गठबन्धनको अहिले सरकारको नेतृत्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजीले गरिरहनु भएको छ। तर उहाँलाई संसदमा चाहिँ आफ्नो बिजनेस र विशेष गरी एमसिसीलाई अगाडि बढाउन भने बडो गाह्रो छ। कोही हुनुहुन्छ? हेलो,
हेलो,
नमस्ते,
नमस्ते जी, नमस्ते।
कहाँबाट को बोल्नु हजुर?
यो दाङदेखि जी,
तपाईँको शुभ नाम भन्नु न।
टोपबहादुर गुरुङ।
ल गुरुङ सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अब यो राजनीतिमा चाहिँ नयाँ नयाँ घटनाक्रमहरू देखेको छ, एमसिसी पास गर्ने सम्मको भित्री दाउपेचहरू तयार हुँदैछ, ओली र देउवाको भेटवार्तापछि एक किसिमको डर त्रास, एक किसिमको आशंका पैदा भएको छ। तपाईँलाई के लाग्छ, नयाँ सत्ता समीकरण बन्ने, एमसिसी पास होला जस्तो लाग्छ, के लाग्छ?
सर, हामी एमसिसी हामी सब जनतामा विरोधी छौँ।
तर नेताहरू पास गर्न लागिरहनु भएको छ त।
हजुर, हाम्रो यो एमसिसी पास भएपछि हाम्रो नेपालै रहने छैन, नेपाल भाषै रहने छैन, आफ्नो धर्महरू पनि रहने छैन।
तर त्यस्तो होइन पो भन्नुभएको छ त प्रधानमन्त्रीलाई, त्यस्तो होइन यो जस्तो भनिएको छ त्यो गलत भनियो पो भन्नुहुन्छ।
उहाँहरूले त कहाँ भन्ने जे उहाँ प्रधानमन्त्रीहरूले त अब उहाँहरू बस्नु भएको छ कुर्सीमा, कुर्सीभन्दा ठुलो उहाँहरूले मान्नु भएको छैन। जनताहरू त्यसै लापरवाही छन्, सबै दुखी छौँ। हाम्रो के भन्छन् भने एमसिसी आउने हो, अब कोही काम धन्दा खोलेको त ठिकै हो। हामीलाई नेपालमा के गर्नु अनि सेना चाहिएको छ त त्यत्रो।
अब यो परिस्थितिबाट दुईवटा नेता जो दुई दल मेजर दलहरू छ नेपालको हिस्ट्रीमा अहिले कङ्ग्रेस र एमाले, उहाँहरू दुवैको नयाँ समीकरण बन्ने एमसिसी पास हुने देख्नुहुन्छ हुँदैन? ओलीको दाउपेच के देख्नुहुन्छ तपाईँ? यो गठबन्धन तोड्ने ओलीको त दाउपेच केपी ओलीको अहिले
यिनी हाम्रा सबै नेताहरू यिनी त फटा हुन्, जनतालाई यो ढाँट्ने र जनताको आँखामा धुलो हाल्ने हुन्। देश विकासतिर लान्न यिनीहरूले, देश उता उनीहरू कुर्सीको मात्रै छन् सर।
त्यो त विकासको लागि पैसा ल्याउँदैछौँ पो भनिरहनु भएको छ त, सित्तैमा आएको पैसा लिनुपर्छ।
त्यो विकासको लागि पैसा ल्याउने होइन, आफू आफ्नै प्रधानमन्त्रीहरूजीहरूलाई आफूहरूलाई भोलि यहाँ एमसिसी भएपछि आफूहरू त सबै जान्छन् उही अमेरिका बस्न। हामी थिचोमिचो हुने त हामी जनता हो।
वास्तवमै तपाईँले सही कुरा भन्नुभयो। अब यसमा कति सत्यता छ यो भने हेर्न बाँकी छ। म धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much Gurungji, दाङबाट गुरुङजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लियौँ। अब एउटा मात्रै प्रतिक्रिया लिन्छौँ, अन्तिम प्रतिक्रिया तपाईँहरूको समेट्ने प्रयास हामी गरिरहेका छौँ। विशेष त पछिल्लो समय हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलको नेता नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको बीचमा झन्डै 4 महिनापछि पहिलोपटक 1 to 1 वार्ता भएको छ, जसले चाहिँ संसदको यो गतिरोधलाई अन्त्य गर्ने र एमसिसीलाई चाहिँ संसदबाट पारित गर्न सघाउन एमाले अध्यक्षलाई प्रधानमन्त्रीको आग्रह रह्यो। र यो परिस्थितिमा चाहिँ उहाँ पोजिटिभ देखिनु भएको छ, उहाँले म तयार छु, तर दुईटा शर्तमा चाहिँ उहाँहरू हुनसक्छ। एउटा गठबन्धनभित्र रहेको एउटा दल, त्यो दल होइन, माधव नेपालको पार्टीलाई बाइपास गर्नुहोस्। अर्कोतिर चाहिँ सभामुखलाई चाहिँ राजीनामा गर्ने या सभामुखलाई हटाएर आफ्नो सभामुख ल्याउने या यो किसिमको सत्ता समीकरण बन्न सक्छ निकट भविष्यमा। यो आज मैले बोल्दैछु, हेर्नु होला आज कति गते मैले बोल्दैछु, 25-26 गते यो कुरा बोल्दैछु, यसको केही दिनपछि एउटा परिघटना आउनेछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हेलो,
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
नमस्ते, म रूपन्देहीबाट एकदेव गैरे।
ल गैरेजी, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अब सत्ता समीकरण के फेरबदल हुने सम्भावना देख्नुहुन्छ? देउवा र ओलीको 1 to 1 वार्तापछि अब एमसिसीलाई अगाडि बढाउने र संसदलाई पनि चलाउने, सम्भव भयो भने सभामुख पनि परिवर्तन गर्ने, के लाग्छ तपाईँलाई अब?
सर, सभामुख परिवर्तन गर्ने सम्बन्धमा त चाहिँ नि अब ओलीजीको चाहिँ नि पहिल्यैदेखिको चाहिँ नि ऊ छ, काङ्ग्रेसको पनि छ, सभामुख परिवर्तन होला, त्यो हुन्छ जहाँसम्म मैले देखेको कुरो के सर। र अब सत्ता समीकरण गर्नुको कारण ओलीजीको चाहिँ नि के हुनसक्छ भन्दाखेरि प्रचण्ड र चाहिँ नि माधवमाथि चाहिँ नि ओलीको पूर्वाग्रह छ, त्यसको रिस फेर्न पनि चाहिँ सत्ता समीकरण हुन्छ जस्तो लाग्छ सर मलाई।
त्यही त, अब यो ओली खास गरी केपी शर्मा ओलीको दाउपेच के देख्नुहुन्छ? उहाँको अहिलेको टार्गेट के
अहिलेको टार्गेट भनेको चाहिँ केपी शर्मा ओलीको चाहिँ नि प्रचण्डलाई चाहिँ नि हटाउने, माओवादीलाई चाहिँ सत्ताबाट बाहिर गराउने, माधव कुमार नेपाललाई ठेगान लगाउने, अनि त्यसपछि चाहिँ नि शेरबहादुर देउवासँग मिलेर चाहिँ नि सरकारमा सहभागी हुने र उहाँहरूकै कार्यकालमा चाहिँ चुनाव गराउने अनि आफूहरू बहुमतमा जाने,
त्यस्तो देखिन्छ है? त्यसो भए एमसिसी के गर्नु होला?
त्यो देख्छु मैले सर।
उहाँहरूले एमसिसी के गर्नु होला त?
एमसिसी चाहिँ नि अब दुई चारवटा माथि भएका नेताहरूले चाहिँ नि भने पनि चाहिँ नि एमालेका जनताहरू, काङ्ग्रेसका जनताहरूले पनि चाहिँ नि विरोध गरेको अवस्था छ तल्लो तहमा। एमसिसी चाहिँ पारित हुँदैन, उहाँहरूले गर्नुहुन्न। त्यो गर्नुभयो भने उहाँहरू आफै समाप्त भएर जानुहुन्छ, एमसिसी पास गर्नुहुन्न। त्यही व्यक्तिगत रिस्कको कारणले चाहिँ नि सत्ता समीकरण हुन सक्छ सर।
तत्काललाई यो गठबन्धन फुट्ने देख्नुहुन्छ सम्भावना तपाईँलाई लाग्छ? उहाँहरूलाई माघ 12 गतेसम्म त उहाँहरू एउटा परिस्थितिमा हिँडिसक्नुभयो सत्ता गठबन्धन यो राष्ट्रिय सभाको चुनावसम्म,
मैले देख्छु सर, देख्छु हजुर।
त्यहाँसम्म के हुन्छ
यो तत्कालै चाहिँ हुने अवस्था सिर्जना भएको छ सर।
भने त्यस्तो देख्नुहुन्छ? यो 12 गतेपछि जे पनि हुनसक्छ त्यसो भए।
हुन सक्छ सर।
हस् हस् हस्, thank you so much.
हस्, धन्यवाद।
गैरेजी हुनुहुन्थ्यो यतिखेर रूपन्देहीबाट, उहाँको प्रतिक्रिया लियौँ।
हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। राजनीति असम्भावना भन्ने कुराहरू केही पनि हुँदैन, सम्भावनाको खेल हो यो। जतिखेर जो पनि राजनीतिमा थायी दुश्मन, अस्थायी मित्र या अस्थायी दुश्मन, यी सबै कुराहरू चाहिँ फेल हो। राजनीतिमा थायी दुश्मन कसैको कोही हुँदैन। राजनीति जतिखेर पनि यो चाहिँ यो एक किसिमको गेम हो। गेममा जतिखेर जो पनि चाहिँ पलटवार मार्न सक्छ, अर्थात् यो सत्ता समीकरण परिवर्तन हुन सक्छ। तसर्थ यसमा चाहिँ मेरो मान्छे हो र मेरो घाँटी जोडिएको छ भने कसैले सोध्छ भने त्यो भ्रम हो। राजनीतिमा चाहिँ सत्ता, स्वार्थ र विभिन्न किसिमका चाहिँ शक्तिहरूको प्रभाव रहन्छ र आफ्नो निहित स्वार्थ र दलहरूको चाहिँ केही अङ्कगणितले पनि बडो महत्त्वपूर्ण रोल राख्ने हुँदा अब माघ 12 गतेपछि नेपालको राजनीतिमा नयाँ कोर्स पनि आउन सक्छ भन्ने विज्ञ विश्लेषक र आम नागरिकको पनि विश्लेषण छ। किनभने तत्काल माधव नेपाल र प्रचण्डलाई चाहिँ ठेगान लाउन केपी शर्मा ओलीले एमसीसीदेखि लिएर संसदमा चाहिँ सभामुख हटाउनसम्म र शेरबहादुर देउवालाई पुनः प्रधानमन्त्री बनाएर देशलाई चुनावसम्म लग्न एक किसिमको रणनीतिक दाउपेच बनाउन सक्ने देखिन्छ। यो परिस्थितिमा यदि गयो भने कङ्ग्रेस, एमाले र चाहिँ माधव नेपालको पार्टी नेकपा एस र त्यसै गरी चाहिँ माओवादी केन्द्रको बिचमा गठबन्धन नभए चुनाव अघि नै एकता हुने सम्भावना पनि छ। गठबन्धन के हुन्छ त्यो भने हेर्न बाँकी छ। आजलाई कार्यक्रमको समय सकियो। जाँदा जाँदै पुनः पनि भन्न चाहन्छु, कोरोना महामारीको यो तेस्रो भेरिएन्ट ओमिक्रोन बडो डेन्जर तरिकाले आइरहेको छ। बडो एउटा यो भनौँ न आगोको गोला जस्तै एक किसिमको सलाइको काँटीले चाहिँ एउटा डढेलो लागेको बेला हाहाकार बनाउँछ, एकैचोटिमा चाहिँ स्वाहा पार्छ, त्यस्तै तरिकाले आउँदैछ यो। तसर्थ ख्याल गरौँ, सुरक्षित रहौँ, हेलचेक्राइ नगरौँ। र यो परिस्थिति आइसकेपछि फेरि अझै यो परिस्थिति देखिरहनु भएको छ, भोलिबाट विद्यालयहरू बन्द हुँदैछ र लगायत अन्य क्षेत्र पनि हाई रिस्कमा छन्। तसर्थ जे पनि हुनसक्छ। तसर्थ आफ्नो जीवन या ज्यानको ख्याल गरौँ, ज्यान छ त सबै कुरा छ हेर्नुहोस्। तसर्थ चाहिँ आफू पनि सुरक्षित हौँ, आफ्नो घर परिवार सबै समाजलाई पनि सुरक्षित राखौँ। कोरोना महामारी विरुद्धको यो तेस्रो भेरिएन्टमा पनि सबैले एकपटक फेरि विगतको जस्तै लडाइँ लड्नुपर्नेछ। यो लडाइँमा सबै एकबद्ध हौँ। आजलाई कार्यक्रमको समय सक्यो। सबैले हेरिदिनु भयो, धन्यवाद दिँदै आजलाई कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।